यो ब्रेकफास्ट तयार हुँदैछ यहाँ हाम्रो। नाइट आउट पनि सकियो। हामी नाइट आउट स्टे गरेर अब आज बिहान हामी यहाँ ब्रेकफास्ट गर्दैछौँ। ल ब्रेकफास्टको भेराइटिजहरू हेर्नु होला।
जुस
यो अचार पनि हो र त?
अचार चाहिँ
यसो ए ल यता चाहिँ नानीहरूलाई खुवाउने काम भइरहेछ।
यो आन्टीको मोबाइल। आन्टी मोबाइल बजाएर चाहिँ है।
ल यता पनि नानीहरूको ब्रेकफास्ट भइरहेछ। हाई
नखाने हो भन्यो।
जय श्रीराम भन्नुपर्छ, हाई हेलो भन्नुहुन्न भन्छ भगवान दासले।
भनिदेऊ जय श्रीराम भनिदेऊ। लडी भने बाबुको टाउको उता हात हानिहाल्छ।
जय श्री कृष्ण। ल उता यहाँ गाडी धुने काम भइरहेछ। अब हामी जाने तयारी गर्दैछौँ फर्कने
टुयो लिएला टुयो लिएला।
सिलसिलामा। हजुर ल अब हामी फर्क्यौँ होइन। यो के ठाउँ रे ठाउँको नाम?
फर्क्यौँ। यो इजु,
होइन हिजो यो हामी आएको कटेजको
यो कटेजको चाहिँ तोरास्तो सिरोता भन्ने हो।
सिरोटा भन्ने ठाउँमा आएर कटेजमा बसियो, नाइट स्टे गरियो। अब फर्कँदैछौँ होइन।
हजुर,
अब यहाँबाट हामी यामानासी फर्कँदैछौँ। ल हाम्रो टिम
रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो होइन छोरी?
छोरी पनि रमाइलो।
छोरी, मम्मी, बाबु रमाइलो भयो नि हाम्रो होइन?
रमाइलो भयो।
रमाइलो भयो। ल फेरि फेरि हामी यो बादोमा यसो राम्रो दृश्यहरू कहीँ भेट्यौँ भने फेरि देखाउनेछौँ। यो समुद्रको कुनै नाम छैन क्या अरे?
समुद्रको इजु, यो
हिजो समुद्र ए कावा हो, कावा ओसे। यहाँ रोकेर हेर्न मिल्दैन खोइ, कतै छैन।
गोल्डन विकको यो घुमघामको अवसरमा अहिले हामी जोगासीमाको यो इजु के भन्छ, के समथिङ समथिङ हो
अनि
होइन। रातभरि भूतले तर्साएर
अनि अनि
दिनभरि चाहिँ मान्छे तगडै छन्।
के छ गोल्डन विकको नयाँ नौलो, कस्तो लाग्यो गोल्डन विकको घुमघाम?
केही पनि छैन, पानी परिरहेछ, चिसो चिसो लागिरह, खुट्टा दुखिरह, निन्द्रा लागिरह, केटाहरूले रातभरि सुत्न दिएनन्।
चिसो लाग्यो हो? ए ल, सोल्टीलाई त्यो भूत आएको ठाउँमा ल्याएर राखिदिनु पर्ने रहेछ, मिस्टेक गरेँ।
भूतको भिडियो छ नि, देखाइदिने हो।
त्यही त। कता कता जाने हो ल, कताबाट जाउँ?
यता चर्पी सर्पी छ रे यताबाट।
ल जाउँ सर्फी। के छ त अनि सोल्टी, कस्तो लागिरहेको त गोल्डन विकको घुमघाम?
गजब छ नि यार, गजब छ, पानी परिरहेछ।
हो, राति भूतले कति तर्सायो?
होइन।
ल के छ? ल हामी यो रातो रातो होइन गाइजहरू, हिजो पहेँलो पहेँलो देख्नुभयो होला, आज रातो रातो छौँ हामी सबैजना।
तर्सेका हुन् क्या यो।
यस्तो यस्तो हेर्न आयो हामी पुरै इजुको यो ठाउँ, यो रक्स यो हेर्ने हो, यो हेर्ने हो, आज यिनीहरू चाहिँ हेर्ने हो सट्ट यहाँबाट। यस्तो दोगासीमा हजुर झरनाहरू छ यहाँ, राम्रो खालकै ठाउँ।
झर्ना नै रहेछ नि त, झर्ना।
आइसक्रिम खाने ठाउँ रहेछ यहाँ चाहिँ। यो लाइटिङ हाउस रहेछ यहाँ, कोदावाकी क्याप लाइटिङ हाउस रे, लाइटिङ हाउस के अरे जोगासाकी, जोगा है, जोगासाकी।
भिडियो पुरै हाने।
ल जाउँ त माथि। ल छोरीलाई चल्ने। ल ल अन्त छाता छोडेछ उसले। उठाउ उठाउ, चार पाँचवटा। ल ल ल, यो यस्तो राम्रो यो लाइटिङ हाउस के छ, राम्रो लाग्यो ठाउँ?
सही छ, सही छ।
यस्तो अनि मिस गर्नु भएन नि सोल्टी, पानी पऱ्यो नि घुम्ने ठाउँ हो कि यो त।
यतिको पानीले के हुन्छ?
त्यही त, यस्तो छ यो इजूको समुद्रको माथि लाइटिङ हाउस। हाम्रो यो छोरी, छोरो
चिज गरिदेऊ, भिडियो खिचेको चिज गरिदेऊ, चिज गरिदेऊ, चिज गरिदेऊ।
ओ छोरी, ओ छोरी, नेहारिका, नेहारिका भट्ट, अङ्कित भट्टको प्रोडक्सन। छोरी
आफ्नै प्रोडक्सन है।
प्रोड्युसर।
आफ्नो ल ल, यस्तो यस्तो दामी छ है समुद्र।
त्यहाँ पनि जाने हो होइन?
जाने हो यहाँनिर तल छ बाटो छ कि हेर्ने, ऊ माथि माथिसम्म जाने हो कि, पुरै घुम्ने हो पुरै। यो इन्ट्रान्स रहेछ यहाँबाट। के छ त अनि, के छ? ठिक छ, केही छैन त। मान्छेहरूलाई सजेसन, आज यो गोल्डन विक, यो वर्षको गोल्डन विक कस्तो भयो? हामी यहाँबाट यो लाइटिङ हाउसभित्र छिर्छौँ। भूतले तर्सायो? के छ तिमी रातै भएको छौ त भाइ, रातै भएको छौ त।
आज रातो हुने दिन।
भर्याङै भर्याङ हो यो।
ओहो,
यसरी भर्याङ चढेर धरारा चढाए जस्तो फिल भइरहेछ पुरै। अनि यो सल्लाहको रुख छ यहाँ यी बाहिरपट्टि। ल न, म त थाक्यो भर्याङ चढ्दा चढ्दै। कति माथि हो अझै माथि, अझै माथि रहेछ।
टन्नै होला नि, कति तल
आया आया,
Light house.
Lighting house, light house. त्यही त, यस्तो खालको कतिजनासम्म अट्ने हो यो जान मिल्ने? त्यही त,
हुने कि
त्यो लास्टै हाइटिङमा छ त। ल कतिजनासम्म रहेछ यहाँ चढ्न मिल्ने? ल यस्तो छ गाइजहरू होइन, समुद्रको यो समुद्र सतहबाट माथिको डाँडा, यसरी लाइटिङ हाउस
पापालाई हेर त, पापालाई हेर बेटा।
होइन। यो अब हामी घुम्दैछौँ होइन। छोरी चाहिँ मेरो छोरी होइन, छोरा ल हेर त, छोरी हेर ल, यस्तो छ हेर बाहिरको सिनहरू पुरै डेन्जर डेन्जर सिन छ यहाँ। बाहिरपट्टि यस्तो सिन छ होइन। यहाँ चाहिँ जोगासीमा ठाउँ, त्यहाँ चाहिँ फोटो खिच्न व्यस्त छन् सबैजना, फोटो खिचेर बसिरहेको छन् गाइजहरू।
छोरी छोरी निन्द्राले झ्यापमा छ।
यो चाहिँ यो यस्तो दामी ठाउँ छ ल। अहिले हामी त्यहाँ तल जान्छौँ, तल गएर फेरि विस्तृत जानकारी गराउनेछौँ होइन। ल के छ छोरो, के छ?
ठिक छ भन्दा।
हाम्रो आज बच्चै बच्चाहरू लिएर आएको छौँ हामीले। एकजना बच्चा, यता दुईजना छोरी, यता हेर, यता हेर भयो छोरी, दुईजना बच्चा, तिनजना, खै ओइ खै तिनजना बच्चा,
छोरी लजाए, यसलाई छोडिदिन्छु।
चारजना बच्चा। ल जाउँ जाउँ, झरौँ झरौँ झरौँ। गाइजहरू अब
अघि ब्याक गरियो त अनि तैँले पठाएको एड्रेसबाट, तैँले पठाएको एड्रेसमा झन्डै छिरियो नि एकपल्ट।
के रे हो र? त्यही देखाएको थियो त, अब के गर्नु त नि। त्यसमा मेरो गल्ती होइन, म्यापको गल्ती हो। अब जति कारवाही गर्नु छ गएर म्यापले कारवाही गर होइन।
अनि फेरि अहिले त्यो गाडी रोकेको पार्किङ थियो नि, त्यहाँ छिर्न लाग्यो सोल्टीले उता जा उता जा उता जा भन्यो होइन, के भन्छ सोल्टीले भनेको त यहाँ त टाढा पर्छ, उताबाट नजिक पर्छ, उता जा भनिरहेको रहेछ।
दिएको चाहिँ ए हो र, ठिक रहेछ ठिक रहेछ।
कराउन लागिरहेको थियो होला। आफ्नै
ए
नेपालसम्म सुन्ला हो तेरो हाँसो।
नेपालसम्म पुग्छ, नेपाल होइन विश्वभर पुग्छ नि हाँसो। झक्कर थापालाई जित्ने ठुलो सम्भावना छ।
नेपाल जान अनि टिकट काट्न पर्छ।
टिकट सेलिब्रिटी भएपछि त आफै टिकट काटिदिन्छन् नि, हो नि।
हो,
पुरै लाइटिङ हाउस कति अग्लो रहेछ, म त्यति अग्लो छ भन्ने त सोचेकै थिएन अरे है।
धेरै अग्लो रहेछ।
नेपालको धरहरा भन्दा नौताकी धरहरा भन्दा पनि अग्लो रहेछ हौ। सेतो टावर के को धरहरा, नेपालको सेतो टावर भन्दा नि अग्लो टावर रहेछ यो।
निकाल्नुपर्छ ल झऱ्यो भने।
ल फाइनली हामी निस्क्यौँ। निस्किसकेपछि अब यसरी ए समुद्र हो ल यो हो नि त। अनि पारा केही छ ल भनौँ न त गाइज यसबारेमा होइन, कतिको रमाइलो लागिरहेछ यहाँको सिनहरू। लागेन कि अझ हिजोकै झ्यापमा हो सोल्टी?
हजुर एकदम।
भन्न के कस्तो लागिरह, कस्तो लागिरहेछ त यो अब यो घुमघाम हाम्रो यो गोल्डन विकको सैलाहा के छ अब जम्मा त्यस्तो लागेको होइन के सोल्टी होइन?
हिजोकै यसो लगाइरह ताना होइन, एकदम सही लगाइरह, जम्मा लगाइरह। छोरी कस्तो लाग्छ भनिदेऊ त, एम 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 गरिदेऊ।
ल ल जाउँ।
हाम्रो दुई शब्द राखिदेऊ छोरी त्यहाँ, यसो जय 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 गरिदेऊ।
ल यो सल्लाहको रुख रहेछ यहाँ होइन, यो सल्लाहको रुख मुनि यो पहाड, पहाड मुनि समुद्र,
समुद्र मुनि के
समुद्र मुनि माछा। सुन खै त दादा सुन्तला सामा।
जम्मामा
ऊ गयो बाटाहरू
ल पहिलो पूर्णिमा
ल यो यहाँ आउने ठुलो सपना थियो मेरो, यहाँ म पुरा गरेँ।
सपना पुरो भयो छोरा।
हो र। पहिलेदेखि थाहा थियो तँलाई यो?
मलाई पहिल्यैदेखि थाहा थियो, थाहा।
हो र।
ल यताबाट घुमाउँ न त, यताबाट घुमाउँ अनि यता जाउँला होइन
अँ
ल ल
कि यता सर्टकट छ यता लङकट छ, यता त परैसम्म हो नि उहाँसम्म हो, यता घुमाउँ न त पहिला।
यहाँ चाहिँ भन्नु यहाँ घुम्ने रे पापा आऊ।
ल पापाले यहाँ एउटा महादेवको स्तुति गर्नु नि त, ल म खिचिदिन्छु।
ल त्यही गरौँ।
यहाँ महादेवको स्तुति गर्ने भन्ने कुरो आयो होइन। अब यो समुद्र यस्तो खतरा समुद्र छ कि यो बा ल यस्तो दामी छ, खतरा होइन त, यहाँबाट खस्यो भने। ल मान्छेहरू कति धेरै छन् हेर्ने मान्छेहरू, समुद्रको छालहरू हेर यहाँ।
यस्तो डेन्जर ठाउँमा नराखेको छोरीलाई त डर लाग्यो।
छोरीलाई नराख है छेउतिर, बिस्तारै है बिस्तारै घोटेलाई। के को ऊ रहेछ यो कोकुरिचको कोएन के हो, कोकुरिचो कोएन के रहेछ, पार्क भन्छ त्यो पार्क। ल के हो के हो के रमाइलो छ लागेन?
के छ? रमाइलो, एकदम रमाइलो छ। कस्तो राम्रो रहेछ कि मैले टिकटकमा मात्रै हेरेको थिएँ।
मुख चाउरी पार,
चौरी त मुख चढ्न
मुख चाउरी पार हिँडेको थियो त। अनि रमाइलो फेस हुनु पऱ्यो, उज्यालो फेस हुनु पऱ्यो।
तपाईँसँगै नभएर होला नि।
मसँग त तिमी मसँगै छु त म, अनि म चाहिँ अब ब्लगर परेँ नि त, अनि सबैतिर समाइदिनु परेन।
उता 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 टाढा टाढा टाढा। वाइफलाई सँगै लाग्नु पऱ्यो नि ब्लगर भए।
वाइफलाई त यहीँ लिएर हिँडेको छ त चेप्टाएरै। यी
म बिस्तारै नि
पापा धेरै उता नजानु है,
त्यहाँ खिच्ने रे, खिच्ने पापा।
त्यहाँ एउटा भजन गाउनुहुन्छ कि पापाले? हो
ल ल
अझ ऊ त्यतातिर रमाइलो थियो भजन गाउनु त,
त्यहाँ चाहिँ हुन्थ्यो कहाँसम्म,
त्यतातिर ठिक छ भने यस्तो भएको ठाउँमा छ, त्यहाँ पनि सिन लग्ने भन्नुभयो होइन,
त्यहाँ छ। अनि छ कि उहाँसम्म जाने हो कि घुम्दै?
त्यहाँ नि गरौँ यहाँ नि गरौँ।
अब 4 बजीसम्म यहीँ नै घुमिन्छ।
हुन्छ।
मेन हेर्नै आएको यही हो। अनि
ए
ल ओहो पापा धेरै डिलमा नजानु है,
हेर त यहाँ हेर, पानी हेर त।
छेउमा चाहिँ नजानु नजानु, छोरीसँगै त्यो छेउमा गएर त हुन्छ नि। अब नि अब यहाँबाट खस्यो भने त के हुन्छ गाइजहरू, यहाँबाट खस्यो भने त मरिन्छ त।
यहाँनिर बसेर
ल
त
खतरा यो दामी छ नि त। यहाँबाट हेऱ्यो भने त्यस्तो कस्तो छ तिम्रो पुरै। ल यस्तो खतरा खाले समुद्रको छाल। के चाहिँ
अब
के चाहिँ पापाको लुगा
ल पहिले यसरी नै खिचाउने एक एउटा।
पहिला आमीहरूको यहाँ कहाँ खिचिहाल्नु कहाँनिर
एउटा
पापा मम्मी म
यहाँ कि कहाँ
यसरी महादेवको लगाएर खिच्न, भिडियो खिच्ने होइन,
भित्र त खिच्ने पहिला यसरी
पहिले यो खिच्ने अरे
हजुर
फोटो एक दुईवटा।
यहाँ कुन चाहिँ राम्रो छ, कहाँ बस्नु राम्रो, यहाँ कि यता?
यहीँ बस्दा ठिक हुन्छ, त्यहीँ बस्दा ठिक हुन्छ।
कता बस्नु?
ल
यसरी हुन्छ।
ए मम्मी धेरै उता नजानु है, बोट आइरहेछ उता, उताबाट बोट आइरहेछ सर। ल
कहाँबाट कहाँ बनाउनु त, यहाँ कि माथि?
ऊ त्यहाँ त बनाउने कि भनेको पापा, यहाँ त यो समुद्रको देखेन कि, फिस देखेन कि।
उतै जाउँ।
अब त्यहाँ फिस देख्ने ठाउँमा कि त यतापट्टि बनायो हुन्थ्यो यो साइडमा। ल खतरा ठाउँ छ पुरै। ए बोट गइरह फेरि उहाँ माछा मारेर बोट गइरह होला।
ओम नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
ल यो पुल झोलुङ्गे पुल छ यहाँ जापानमा, यस्तो खालको झोलुङ्गे पुल यस्तो राम्रो बनाएको झोलुङ्गे। ल है, ल यहाँबाट चाहिँ समुद्र छ तल पुरै, होइन बाबा?
नमाई नगरे
ल नि त समुद्रको छाल कटेर गएको, यहाँ तल हेऱ्यो भने पुरै खस्यो भने त मान्छे चैट हुन्छ। ल हो यहाँबाट खस्यो भने मान्छे चैट हुँदैन होइन त बाबा?
सायद चाहिँ भइहाल्छ नि होइन,
अनि त्यही त पुरै। सरी कसले फोन, पुरै सुरुङ रहेछ।
सुरुङ रहेछ त्यहाँसम्म पानी त्यहाँसम्म जाँदा।
ल मेरो त पर्दैन, मैले त भिडियो बनाउने हो कि यस्तो खतरा। ल है, ल हेर्नु त कस्तो खतरा रहेछ तल। ए हजुर ल राम्रो खोच रहेछ पुरै।
यहाँबाट फर्किनु मान्छेलाई।
そういう意味もあるな。すごいね、でもこれ。
すごいでしょ、すごいでしょ。
यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ त स्वर्गमा गए पनि पाइँदैन गाइजहरू। पृथ्वी भनेकै स्वर्ग हो। कस्तो दामी, यस्तो बाटो पनि पुरै ढुङ्गै ढुङ्गाको बाटो छ। फोटोहरू खिच्याछन् बस्याछन् उनीहरू। बिस्तारै आउनु है मम्मी। खै यो त केटाहरू कता हो कता हो, अत्तो पत्तो छैन।
सिन हेर्न,
सी हेर्न आएको, सी सिन सिन त खतरा खाने हो नि।
सिन हेर्न, सिन बवाल छ नि।
ल मेरो ल गुड मर्निङ गाइजहरू, अबै खतरा त के हो यो। ल यस्तो दामी, ल हो यो चाहिँ पार्क बनाएको रहेछ।
ल म हाम्रो एकदम राम्रो खिचिदिनु है प्रोफाइल पिक्चर चाहिँ तपाईँ फ्यामिली भनेर।
ए म गाइजहरू सुन्यौ नि होइन, प्रोफाइल पिक्चर कति इम्पोर्टेन्ट रहेछ। ओइ कता हो, कहाँ हो? खिचा यस्तो रहेछ, यस्तो हुँदो रहेछ भन्ने।
हिजो खतरनाक भयो के है यो।
ओ पापालाई सुना न हो।
ए यतै हुनुहुन्छ, सुनिसक्नु भयो जस्तो छ, आधी सुनिसक्नु भयो क्या अब।
अनि अनि खै त मम्मी, खै त किन गाह्रो भयो यता आउन?
अलि
बाटो अप्ठ्यारो छ।
हो, यताबाट आउनु भएको हुन्थ्यो, फर्किनु भयो क्या मम्मी? हेलो गाइजहरू, के भइरहेछ यहाँ? के भइरहेछ यहाँ? हो, के हो यो? यो कसले मिलाउँदैछ कपाल? के चाहिँ है, के भइरहेछ?
प्रकाश त बिहान 8 बजी सुत्यो होइन?
म त 8 बजी सुत्यो हो।
मिनालाई होइन?
मलाई अहिले लागेन। जाउँ त तल समुद्रमा यसो हेर्न आउन।
तलै जाने
पानी यसो पावले समुद्रको पानी छाइदिएर आउँ न।
अनि छुन त मिल्दैन त्यहाँ नि, त्यहाँ गएर नि मिल्दैन।
अलि तलै जाउँ न, यसो आउन।
जाऊँ,
यहाँसम्म आएपछि यसो हेरौँ न।
जाने भयो नि जाऊँ।
ल होइन, के छ त, दुई चार शब्द दियो नि त। अनि क्यामेरा तर्साएपछि पुरै साइलेन्ट हो, क्यामेरा तर्साएपछि पुरै साइलेन्ट हो, केही बोली फुट्दैन हो।
निन्द्रा लागिरहेछ। के तर्साएपछि? अह अँ हामी चाहिँ आज यहाँ घुम्न आइरहेछौँ होइन।
ल गाइजहरू, यस्तो हुन्छ क्यामेरा फोबिया होइन हो।
क्यामेरा फोबिया हो, कोही भूत फोबिया, कोही क्यामेरा फोबिया।
म भूत फोबिया होइन सोल्टी, मलाई चाहिँ यहाँ दुईजनाले पुरै भूतको कहानी रातभरि सुनाएर अनि एउटा बुढोले फेरि वन मान्छेदेखि लिएर मुर्कुट्टादेखि लिएर यो सबको कहानी सुनाइदिएर झन् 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 होइन पुरै जाउँ आइज न होइन। त्यस पछाडि त अनि कहाँ निद्रा लाग्छ त रातभरि, तल पुरा भूतले तर्सेर आए, माथि सोल्टीहरूले पुरै वन मान्छेहरू उसको कहानी सुनाइदिन्छन् होइन। ल बाटो चाहिँ सही रहेछ यो होइन, ठिक छ, जस ठाउँ राम्रो लाग्यो। ल पुल फेरि पुलमा लिएर आएर जोडेँ मैले। अब हामी फर्किँदैछौँ, फर्केर घर जान्छौँ। यहाँको यो सिजोकाको इजु भन्ने ठाउँको यो भ्रमण यति नै थियो। र पानी चाहिँ तल समुद्रसम्म, यहाँ पौडी खेल्न यस्तो मजा आउँछ होला, झम्मा हाम फालेर झुम्मा हाम फाल्ने, सट्ट लाएर निस्किने यता भएर यसको सही राम्रो छ होला सायद। यस्तो दामी पहाडको यस्तो माथिबाट हाम फालेर झुम्मा गरेर जाने तलपट्टि मजा आउँछ।
यो पानी परेछ है, पानी परेर आज हाम्रो यात्रामा थोरै अवरोध भएको जस्तो भइरहेछ। अब त्यो चिसो चिसो लागेछ, चिसो भएको कारणले कफी खाँदैछौँ। कफीलाई एकछिन चेस गरेको यसो दृश्य देखाउँदैछौँ। ल ल चेस
ल चेस, ल चेस, ल चेस, ल चेस।
ल ल